Guys, good morning, bom dia. मेरो छोरी उठेर के खाँदैछ? अला भन्देऊ। माउथमा छ। ओप्पा, bom dia पनि भन्देऊ अब। जुस खाऊ न अनि छिट्टै निलिन्छ। अनि जय शम्भो गरिदेऊ। प्रणाम भन। सन्चै हुनुहुन्छ भन। म सन्चै छु भन। माम खानुभयो भन। सो ड्याडी चाहिँ अब काममा जान लाग्नु भएको छ। हामीले चाहिँ बनाना सेक खाइसक्यौँ। अब चाहिँ हामीले खान लागेका छौँ यो पास्ता दि नाताल। पोर्चुगलको ऊ अरे है, के अरे हुन्छ नि, जस्तै हाम्रो नेपालमा सेलरोटी ऊ भने जस्तो के। पोर्चुगल बाहेक बाहिरबाट आउँछन् नि जुन टुरिस्टहरू, यिनीहरूले पास्ता दि नाताल एकदम टेस्ट गर्न खोज्छ अरे के, यो पोर्चुगिज खाना अरे के। मैले त्यो सुनेको, कहाँसम्म सत्य हो के हो त्यो त थाहा छैन। मैले चाहिँ सुनेको बाहिरबाट यस्तै नेपाली दिदीहरूले भनेको सुनेको थिएँ। सो म चाहिँ आज पास्ता दि नाताल खाँदैछु। जान लागेको ड्याडी? म झ्याल खोलिदिन्छु, बाहिरबाट लक गरिदिनु ल। ल, अब चाहिँ ड्याडीलाई काममा पठाउँ। Hello guys, welcome back. Daddy चाहिँ काममा गइसक्नु भएको छ। मैले चाहिँ नास्ता गरिसकेँ। अब चाहिँ म लाग्छु बेडहरू मिलाउन अनि रुमहरू सफा गर्नतर्फ। ल आउनुहोस्, सँगै गरौँ है त। Hello hello guys, welcome back. मैले चाहिँ मेरो बेड मिलाइसकेँ, ठुली छोरीको बेड पनि मिलाइदिइसकेँ। अनि मेरी सानी छोरी चाहिँ सुतिराखेकी छिन्। हिजो साँझ चाहिँ मैले कपडाहरू प्रायः जसो रातिमा सुकाउँछु। सो अब चाहिँ कपडा सुकिसक्यो, कपडा उठाएर ल्याउँछु अनि पट्याउँ। ल अब चाहिँ लागौँ कपडा उठाएर ल्याउन त। Hello hello guys, welcome back. मेरो छोरी चाहिँ सुतेर उठिसकिन् अनि उठेर बुबु खाइन्, बना खाइन् है। हो? अला भनिदेऊ। सन्चै हुनुहुन्छ भन। मेरो ड्याडी आउनुभएको छैन भन। सो बेबीको ड्याडी चाहिँ आउनुभएको छैन। अब 45 मिनट जति होला टाइम। सो ड्याडी आउन अझै टाइम छ अलिकति। अनि आज चाहिँ खाना बनाउँछु अब। त्यस्तो धेरै स्पेसल्ली त केही होइन। मैले आज चाहिँ दादालाई पनि बोलाएको थिएँ। अनि दादा चाहिँ बाहिरतिर जानुभएको रहेछ। म साँझसम्म आइपुगेँ भने चाहिँ आउँछु रिमा भन्नुभएको छ। सो अनि मोनिका आउँछु भनेकी थिइन्, आइनिन्। एकचोटि मोनिकालाई फोन गर्छु। अनि ड्याडी आएपछि हामी कहाँ जाने? हस्। कन्ती त हिजो गएर आएको छ, डेली डेली कन्ती हुन्छ क्या हो र? अनि आज चाहिँ सिनको म्यासेज आएको छ। अब एक दुई दिनमा मेरो सिनको सामान डेलिभरी हुन्छ। मेरो छोरीको भात खुवाइको सामानहरू म हजुरहरूलाई पनि देखाउँछु है त।
आएपछि। अझै चाहिँ आएको छैन, भर्खर मेसेज मात्रै आएको छ। लेट्स अब चाहिँ लागौँ खाना बनाउनतर्फ। मैले दाल बसालिदिएको छु। सो अब चाहिँ दाल जानु, अनि आज चाहिँ दाल भात चटनी बनाउँछु म। ल, अब चाहिँ लागौँ खाना बनाउनतर्फ। Hello guys, welcome back. Daddy चाहिँ कामबाट आइसक्नुभयो। अनि यो चाहिँ मेरो छोरी। हामीले चाहिँ ड्याडी कामबाट आउनुभयो अनि खानासाना खाइसक्यौँ, हो कि होइन? अनि अब के छ त?
अब एकछिन बाहिर जाने।
न, आज बाहिर नजाने, आज चाहिँ बाहिर नजाने। अब छोरीहरूलाई मसाज गर्ने, दिउँसो मसाज गरेँ होइन, मसाज गर्ने। यसै गरेर आजको दिनहरू बितायौँ। भोलि फेरि आउँछौँ। आजलाई भने bye bye, see you tomorrow. Bye bye गरिदेऊ।
Bye bye.
Bye bye.